अनुरोध गरेँ। सबैमा धेरै धेरै धन्यवाद। कृति अथवा कृतिकारलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि मैले शान्तराम थापाज्यूलाई निवेदन गरेँ।
यस कार्यक्रममा सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, साथै मञ्चमा आसीन अतिथिज्यूहरू, साथै यस कार्यक्रम सफल पार्न उपस्थित हुनुभएका साहित्यप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो एकमुष्ट नमस्कार। आज यो सगरमाथा साहित्य प्रतिष्ठानले गर्न लागिरहेको यो गजल पुस्तक अचम्म नमान्नू भन्ने हाम्रो दलवीरजीको पुस्तकबारे थोरै बताउन गइरहेको छु म। सबभन्दा पहिला त मैले आभार प्रकट गर्नुपर्ने दुई व्यक्तित्व हुनुहुन्छ, प्रकाश भण्डारी तथा कोपिला भण्डारी। उहाँहरूले यो प्रकाशन गरेर धेरै ठुलो मोल ल्याउनु भएको छ यो पुस्तकको लागि। लेखक मित्र दलबीर सिंह बराइली घायलजीले यो अचम्म नमान्नू भन्ने गजलमा मिठो गजलहरू बस्नु भएको छ। यो पुस्तकमा गजल नम्बर 1 नै अचम्म नमान्नू रदीफबाट छ। त्यसपछि हजुरको यो गजल पुस्तकभरि जम्मा टोटल गजल 95वटा छ भने गजल नम्बर 42को बकाइदा मक्तादेखि नै एकदम नितान्त यथार्थ नेपाली समसामयिक जनजीवनको बारेमा प्रस्तुत गर्नुभएको छ। त्यो फेरि बहरमा छ, रमाइलो पक्ष त्यो छ। त्यस्तै गजल नम्बर 57 पनि बहरमै लेखेको छ, बहरमा रुक्न अर्कान सबै सेट मिलेको छ। प्राय गजलहरू मुसलसल नै छन् र धेरै जस्तो गजल रदिफसहितको छ, कतिपय चाहिँ काफियासहितको छ भने धेरै जस्तो रदिफसहितको छ। अब मलाई पुरानो कुरा याद आयो। आजभन्दा करिब 20 वर्ष अगाडि हामी दुबईमा हुँदाखेरि हामीले मिलेर आर्बन गजल सङ्ग्रह बिलाइन गजल हामी दलबीर सिंह बराइली, भानु गोलाल, चन्द्र तामाङ, जाकिर हुसेन र मेरो प्रयासमा हामीले दुबईमा पनि निकालेका हौँ। अन्तमा गजल प्रेमी र पाठकहरूले पढ्नै पर्ने पुस्तक निक्लेको छ हजुरहरूको हातमा। यो हाम्रो लागि गजल लेख्नेहरूको लागि पाठक नै सबै चिज हो भन्दै दलवीरजीलाई बधाई तथा शुभकामना दिँदै दुई शब्द म यहीँ।
नमस्कार। आज यहाँ उभिन पाउँदा म अत्यन्तै गौरवान्वित छु। यसको विशेष कारण छ, सुमित्रा सुमीले सगरमाथा साहित्य प्रतिष्ठानको रचना वाचन कार्यक्रम चलाउनुहुन्थ्यो र म कविता लेख्थेँ, उहाँले वाचन गरिदिनुहुन्थ्यो। यसरी मेरो साहित्य प्रतिष्ठान सगरमाथासँग त्यसरी चाहिँ मेरो नाता गाँसिएको थियो र पहिलोपटक म साहित्य प्रतिष्ठान सगरमाथा साहित्य प्रतिष्ठानको मञ्चमा यसरी उभिएर दुई चार कुरा बोल्ने अवसर पाएँ। यसको लागि सगरमाथा साहित्य प्रतिष्ठानलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र 12औं वर्ष पुरा गरेर 13 वर्ष प्रवेश गरेको छ आज सगरमाथा साहित्य प्रतिष्ठानले। यसको लागि सगरमाथा साहित्य प्रतिष्ठान अझै फलोस् फुलोस्, सुगन्धमय बनोस्। साहित्य वृत्तमा हार्दिक हार्दिक शुभकामना अर्पण गर्दछु। अनि आज कृति लोकार्पण गर्नुभएका हाम्रो गजलकार घायलज्यूलाई पनि हार्दिक बधाई साथ कृति सफलताको शुभकामना अर्पण गर्दछु। अब हार्दिक नमन हाम्रो यस कार्यक्रमका सभाध्यक्ष भैरवी भुगोलज्यू, प्रमुख अतिथि पुरुषोत्तम दाहालज्यू, साथैमा रहनुभएका मञ्चासीन सम्पूर्ण विशिष्ट अतिथिहरू र त्यसभन्दा पनि विज्ञ, अब्बल र सब्बल दर्शक दीर्घामा रहनुभएको यहाँहरू सम्पूर्णमा म इन्दिरा चापागाई हृदय बिछ्याएर हार्दिक नमन टक्र्याउँछु र स्वागत पनि भन्दछु।
कृतिमाथि समीक्षा गरिदिनु हुन समीक्षक कविश्री बलराम दाहालज्यूलाई म अनुरोध गर्दछु।
कार्यक्रमका सभापति सगरमाथा बाङ साहित्य प्रतिष्ठान नेपाल शाखाका अध्यक्ष कवि ज्यू र यहाँ उपस्थित सगरमाथा साहित्य प्रतिष्ठानका पदाधिकारीहरू, इन्चार्ज नेपाल इन्चार्ज अमर नेपालज्यू, राजेश कर्तोगाज्यू र म देखिरहेको छु यहाँ दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, सशक्त कवि प्रज्वल अधिकारीज्यू, यहाँ कल्पना काफ्ले, गजलकार उपन्यासकार शान्ति निहारिका म देखिरहेका छौँ। यहाँहरू सबैलाई लगायत सबैमा एकमुष्ट नमन। मेरो हातमा अचम्म नमान्नू यो गजल सङ्ग्रह हातमा छ।
यसको बारेमा केही कुराकानी गर्नुपर्नेछ। सबभन्दा पहिला म यसका लेखक गजलकार दलबीर सिंह बराइली घायलज्यूलाई उठिदिन र सबैले एकपल्ट जोरदार तालीले सम्मान गर्न हार्दिक अनुरोध गर्दछु। त्यसो त दलबीर सिंह बराइली घायल नाम निकै लामो नाम, नुवाकोटै पहिलोचोटि भेट भयो, नाम सुन्ने बित्तिकै मलाई अचम्म लाग्यो, कति लामो नाम, यसको बारेमा चर्चा गर्ने नै छु पछि। तर यो गजल सङ्ग्रह तिनवटा कुरा पहिला गर्नुपर्नेछ, यो नामको बारेमा र शीर्षकको बारेमा, त्यसपछि गजलभित्र प्रवेश गर्नुपर्नेछ। यहाँभित्रका गजल कस्ता छन् मात्र होइन, गजलको बारेमा बारम्बार विवाद भइरहने, गजलको बारेमा किन यति साह्रो विशेष बहस भइरहन्छ, त्यसको बारेमा नि यो सङ्ग्रहसँग जोडेर केही कुराकानी गर्नु छ। किनभने यहाँ सबैभन्दा लामो 30 सेयरको बहर पनि प्रयोग गरिएको छ एकातिर, भने अर्कातिर तपाईँको सबैभन्दा लामो बहर 5 सेयरको सबैभन्दा लामो बहर पनि यसमा प्रयोग गरिएको छ। बहर र गैर बहर दुवैको बिचमा केही कुराकानी गर्नु छ। त्यसो त त्योभन्दा अगाडि सिन्का जस्तो दुना र टपरीमा जुन गाँसिएको सिन्का हुन्छ, त्यो सिन्का निस्किएको दुना र टपरीको जिन्दगीलाई, टपरी जस्तो जिन्दगीलाई जोड घटाउ मिलाउन भनौँ, अझ भनौँ रुखको पातलाई हावाले हल्लाए जस्तो जिन्दगीलाई, हल्लिरहेको जिन्दगीको जोड घटाउ मिलाउन 14 वर्षसम्म दुबईमा बसेर र पछि त्यहाँका विषयवस्तुहरू टिपेर र पछि छोराको दीक्षान्त समारोहमा बेलायतमा पुगेर त्यहाँबाट पनि केही गजलका मसलाहरू टिपेर र नेपालमै यहाँको प्रकृति, पर्यावरण, यहाँको राजनीतिक, हाम्रो नेपालको आर्थिक, राजनीतिक, सांस्कृतिक यिनी विषयवस्तुहरू समेट्दै र जिन्दगीलाई मिलाउँदै मिलाउँदै यी सबै कुराहरू विषयवस्तु समेट्दै अचम्म लाग्नु, अचम्म नमान्नू शीर्षकसम्म आइपुग्नु भएको छ। त्यस्तो हरेक सर्जकले एउटा हामी जो जो लेखिरहेका छौँ, यहाँ सशक्त कविहरू हुन्छौँ, यहाँ सङ्ख्यात्मक हिसाबबाट छोडिदिउँ, यहाँ जति उपस्थित छौँ अहिले सबै गुणात्मक म स्रष्टाहरू देखिरहेको छु। मलाई सम्झना छ, सर्जक भन्न साथ एउटा हामीले एउटा आनन्दवर्धनको ध्वन्यालोकमा लेखिएको छ, अपारे काव्य संसारे कविरेक प्रजापति यथास्मै रोचते विश्वम तथैव परिवर्तते। अर्थात् यो अपार काव्य संसारमा स्रष्टा, कवि, गजलकार जोसुकै हो स्रष्टा यस्तो ब्रह्मा हो जसले जुन कुराको भित्र मनमा सोचिरहेको हुन्छ उसले त्यही अनुसारको सृष्टि गरिदिन्छ। त्यसैले कवि सर्जकलाई ब्रह्मासँग तुलना गरिएको छ भने जे पायो त्यही सृष्टि गर्नु हुँदैन, बाहिर ल्याउनु हुँदैन, त्यति महत्त्व छ स्रष्टाको भन्ने कुरा त्यो श्लोकबाट हामी प्रष्टसँग बुझ्न सक्छौँ। नम्बर 1 स्रष्टाको हिसाबबाट। र अर्को कुरो, कुनै पनि स्रष्टाले केही कुरा लेख्दै गर्दाखेरि चारवटा कुराको चेत भएन भने नलेख्दा राम्रो हुन्छ। जोसुकैले पनि, मैले पनि, हामी सबैले। एउटा कुरो, पहिलो कुरो, त्यो कविसँग कुन चेत छ? समय चेत छ कि, अर्थात् त्योभन्दा माथि उठेर उसँग जीवन चेत छ कि, अर्थात् त्योभन्दा माथि उसँग जगत चेत छ कि, अर्थात् त्योभन्दा माथि उठेर उसँग सौन्दर्य चेत छ, वा सबै चेतहरू एकै ठाउँ मिसिएका छन्। हो, यी सबै चेतहरू छ भने त्यो विराट कवि बन्छ। त्यो विराट कवि चाहिँ अनि तपाईँ हाम्रा सबैको विषयवस्तु बन्छ, उही सृजनामा समाहित हुन्छ त्यो सर्जक, त्यो स्रष्टा। अब यहाँ हेर्दै जाँदाखेरि एउटा पहाडलाई हामीले हेरिरह्यौँ भने पहिलोचोटि हेर्दाखेरि त्यहाँ छाया देखौँला, दोस्रोचोटि हेर्दाखेरि घाम देखौँला, तेस्रोचोटि हेर्दाखेरि त्यहाँ सिमसिम पानी परेको देखौँला र चौथोचोटि हेर्दाखेरि कुहिरो देख्न सक्छौँ। हरेक पटक सृजना पढ्दै गएर एक पटक एउटा, दोस्रो पटक अर्को किसिमको नवीन कुरो अनुभूति दिलायो भने त्यो सृजना अमर रहन्छ, त्यो कहिले पनि मर्दैन, जीवन्त भइरहन्छ। अब यसमा पिरै पिरले पराल जस्तै सुक्दै गएको जिन्दगीको हिसाब मिलाउनुहोस्, या यस्ता विषयवस्तु मात्र होइन, यहाँ यस्ता विषयवस्तु पनि छन् कि तपाईँले नसोचेका जस्तो। अब खालि राजनीतिक विकृति विसङ्गति या जुन कुरा गरिरहेका छौँ त्योभन्दा अलिकति फरक तरिकाबाट यहाँ विषयवस्तु कस्ता पनि जोडिएका छन् भने मानौँ कि त्यो चितामाथि राखिएको लास मलामीबाट टाढा भए जस्तो क्रमशः क्रमशः बिस्तारै बिस्तारै टाढिँदै गएका नाता सम्बन्धहरूका विषयवस्तु यसमा जोडिएका छन्। हुन त नाता त रातमा जुन जस्तो हुनुपर्ने हो, पानीमा नुन जस्तो हुनुपर्ने हो, जाडोमा उन जस्तो हुनुपर्ने हो। जे हुनुपर्ने हो त्यो छैन, जे नहुनुपर्ने हो त्यही भइरहेको छ। त्यसैले अचम्म नमान्नु। अर्को कुरो, यहाँ आजकै कार्यक्रमकै सन्दर्भ हेर्ने हो भने पनि यहाँ एकातिर लेखन, वाचन र सञ्चालन यी तिनैको त्रिवेणी मानिने यहाँ हाम्रो सुमित्रा सुमीको कविता सङ्ग्रहभित्र पनि गद्य र पद्यको मिश्रण र आजका यो अचम्म नमान्नु गजल सङ्ग्रहमा दलबीर सिंह बराइली घायलको पनि यो बहर र गैर बहर दुवैको मिश्रण देखिएको छ। यसमा सल्लाह गरेर हो, यसमा पनि दुवै एकैचोटि कार्यक्रममा विमोचन हुनु यसमा पनि अचम्म नमान्नु। अर्को यो सँगसँगै यहाँ मैले जोड्न खोजेको प्रसङ्ग, अब म सिधै गजलमा प्रवेश गरेँ। किन नेपाली गजल यति विवाद भइरहन्छ? खास कारण के हो, कहिलेदेखि सुरु हो भन्दा छोटोमा भन्दाखेरि यहाँ विभिन्न किसिमका धारहरू, चार पाँचवटा धार निक्ले, तर सिद्धान्त र धारमा यसलाई यो गजलको आन्तरिक उपकरण र गजलको बाह्य उपकरणका कसीमा राखेर हेर्दाखेरि यो अचम्म नमान्नु गजल सङ्ग्रह कस्तो हो र यसभित्र के छन्, किन गजलमा मात्र विवाद भइरहन्छ नेपाली गजलमा भन्दाखेरि चारवटा कुरा यहाँहरू हामीले सबैलाई थाहा छ। एउटा स्वतन्त्र लय, स्वतन्त्र धारको नेतृत्व गर्ने ज्ञानकर पौडेल, जसको काफिया संरचना मात्र मिला हुन्छ भने एक किसिमको एउटा धार छ लेखिने। अर्को धार गेडा गर्ने भनिन्छ, जसलाई अक्षर गर्ने, जसको नेतृत्व ललिजन रावलले गरिरहनु भएको थियो। अक्षर गर्ने जस्तो 4 4 4 2 14 अक्षर 16 अक्षर यो मिलाउने एउटा अक्षरिक लय। अर्को धार छ तपाईँको बहर सूत्र मिलाए हुन्छ भन्ने, जस्तो घनश्याम परिश्रमी न्यौपाने परिश्रमी बहरबद्ध बहरवादी उहाँहरूको एउटा धार। र अर्को पहिला कुनै समय अनामण्डलले सुरु गरेर होइन सबै मिलाएर लिएर जाउँ, त्यतिले नै पुगेन। तर यी यति हुँदा हुँदै पनि गजलको मुटु मानिए काफिया र बहर बाहेक अरू भएन भने सिद्धान्तले तगज्जुल, तपाईँको तगज्जुल भएन भने गजल मानिएको हुँदैन भन्ने एउटा धार। र तपाईँको अन्दाजे बयाँ भएन भने पनि अरू हुँदा हुँदै पनि अन्दाजे बयाँ भनेको अभिव्यक्ति कौशल स्टाइल भएन भने त्यसलाई नै गजल मानिँदैन भन्ने यी किसिमको धारहरूले गर्दा के हुन्छ, गजलमा विवाद भइरहन्छ। अब के उसो भए विवाद भइरहन्छ, लेख्दै नलेख्ने सबै कुरो मिल्छ। यी धारहरूलाई मान लेखो रे, मानौँ त्यहाँ तगज्जुल, अन्दाजे बयाँ र तख्युल भनेको कलात्मक विचित्रता, त्यो काल्पनिक विचित्रतालाई तख्युल भन्छ। यसमा तगज्जुल भनेको चाहिँ तपाईँको एउटा एक किसिमको तगज्जुल, अन्दाजे बयाँ र तख्युल नहुँदाखेरि गजल कस्तो हुन्छ, त्यो गजल मानिँदैन भन्ने एउटा धार। यसले गर्दा गजलमा विवाद भइरहन्छ। अब बाँकी रह्यो उसै गजल नलेख्ने, कति बेला गजल बन्छ त भनिदिने कसले? कुनै समालोचकले अथवा कुनै एउटा पाठकले भन्दा तेरो गजल राम्रो हो भनेर गजल राम्रो हुने हो? यी सबै कुरा कति बेला हुन्छ भन्दा लेख्दै गइसकेपछि एकैचोटि कसैको पनि आउँदैन, कसैको पनि एकैचोटि हुँदैन। लेख्दै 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 जाँदाखेरि त्यस्तो बन्ने हो, कुनै क्षणमा बन्छ। त्यसैले म यहाँ फलानु राखौँला, फलानु कल्पना राखौँला, फलानु रस, फलानु अलङ्कार हाल्छु, यहाँ यो किसिमको विचित्र उक्ति वैचित्र हाल्छु भनेर हुँदैन, लेख्दा लेख्दै आउने कुराहरू हुन्। त्यसैले यी सबै कसीमा हेर्दाखेरि अचम्म नमान्नु कस्तो छ त? गजलमा अब अरबबाट जन्मिएर फारसी, उर्दू, हिन्दी हुँदै नेपालीमा प्रवेश गर्दै गर्दा यसका केही आन्तरिक घटकहरू छन्, आन्तरिक संरचनाहरू छन् गजलका। अरू कविता र गीत जस्तो लेखौँ भनेर यो हुँदैन। यसको आन्तरिक संरचना राख्दै गर्दा यहाँका तपाईँको यो अचम्म नमान्नु गजल सङ्ग्रहमा जुन 95वटा गजलहरूमध्ये तपाईँको यसमा चाहिँ मुरद्दब 92वटा गजल मुरद्दब गजल छन्, भनेको मतलब रदिफ प्रयोग गरेका गजल छन्, जुन रदिफले यसलाई साङ्गीतिक अभिव्यक्ति प्रदान गरेको छ 95 गजलहरूमध्ये। बाँकी 3टा उहाँका गैर मुरद्दब गजलहरू हुन् जुनमा रदिफको प्रयोग गरिएको छैन। अब काफियाको कुरो गर्दै गर्दा काफियामा पहिला निकै समय एउटा समय बित्यो, एकाक्षरे काफिया हुन्छ हुँदैन, तपाईँको पूर्ण काफिया, मिलित काफिया, आंशिक काफिया र एकाक्षरी काफियामा केही समय हामीले बितायौँ। तर काफिया पनि सकियो। अब काफिया पनि आफ्नो एकाक्षरे पनि मान्छेले मान्न थाले। अब के त, अबको बाटो के त भन्दा तपाईँको उक्ति वैचित्र्य यदि भएन भने, तपाईँको चमत्कारिकता आएन भने, अहिले भनेको हामी जुन चमत्कारिकता भनेका थियौँ तगज्जुल, त्यसलाई चमत्कारिकता र त्यसपछि अर्को अन्दाजे बयाँ अभिव्यक्ति कौशल, त्यो पनि भएन भने र तथ्युल अर्थात् काल्पनिक विचित्रता भएन भने गजल नमान्ने। यो त अब उसै गजलमा मात्र चाहिने हो र यी कविता चाहिँदैन, गीतमा चाहिँदैन, अरूमा चाहिँदैन, सबैमा चाहिन्छ। हो कति बेला बन्छ त लेख्दै गइसकेपछि अन्तिम निरन्तरताको लागि लेख्दै लेख्दै गएपछि त्यहाँबाट झिल्का निक्लिने हो। अब यी कसीमा राखेर हेर्दा काफियाको दृष्टिकोणबाट यसमा पर्फेक्ट छ, त्यस्तो केही शङ्का प्रश्न उठाउने ठाउँ छैन। रदिफको मैले भनिहालेँ, मुरद्दफ गैर मुरद्दफ दुवै गजलको प्रयोग गरिएको छ। विषयवस्तुको हिसाबबाट मुसलसल र गैर मुसलसल दुवै विषय प्रयोग गरिएको छ। मुसलसल जुन विषयवस्तु उठान गर्यो त्यही विषयमा टुङ्गिने पनि मुसलसल गजल पनि छन् र अलिक फरक फरक विषय एउटामा एक शेरमा एउटा अर्कोमा अर्कै विषय गरेर गैर मुसलसल गजलका विषयका गजलहरू पनि यसमा प्रयोग गरिएको छ। र अर्को यसमा तत्सम तद्भव आगन्तुक तिनै शब्दहरूको प्रयोग गरिएको भेटिन्छ पढ्दै जाँदाखेरि। अब यसमा तपाईँको मैले अघि भनेको अनुसार 42 नम्बरको गजल यहाँहरूले देख्न सक्नुहुन्छ। 42 नम्बरको गजल सबैको हातमा आइपुग्यो भए पनि यहाँ एउटा फरक नमुना छ। यो हाम्रो लागि पनि उहाँले चुनौती दिएको पनि हुनसक्छ। यहाँ एकदम अभिधायी शक्ति भए पनि ठाडो आक्रोश व्यक्त गरिएको छ, मानव ठाडो चुनौती दिएको छ, एउटा नेतृत्ववर्गप्रति होस् र ठाडै अभिव्यक्ति उहाँको विशेषता हो देखिन्छ यहाँ चाहिँ हेर्दाखेरि। अब कविताले गजलले कस्तो चाहना माग्छ, उक्ति वैचित्रलाई भन्ने शिल्प भन्ने हो, तर ठाडो अभिव्यक्ति त यसको यो चाहिँ तपाईँको कस्तो छ भने यो फाइलातुन मुफाइलुनमा छ, यो सबभन्दा लामो छ, म एउटा मात्रै सुनाइदिन्छु, बाँकी आफू हामी पछि पढिहाल्नेछौँ। फाइलातुन मुफाइलुन, फाइलातुन मुफाइलुन, याद होला सबैलाई, दुष्ट राणा हटाएको, राष्ट्रघाती भनेका त्यही राजशाही भगाएको, आज नेता नयाँ आए, देश बाँड्दै लुटी खाए, क्रान्तिकारी भएका छन्, दुख्छ मेरो त्यसैले मन, दुख्छ मेरो त्यसैले मन। यो त मिसराए उला मात्रै भयो, अर्को यस्तै लामो छ, यो समय मैले छोट्याउनका लागि कुरा गरेको मात्रै हो। अब गजलमा मिसराए उलाले उठाएको कुरो मिसराए सानीले बैठान गर्नुपर्छ, किनकि त्यो प्रत्येक शेरहरू आफैमा पूर्ण हुन्छ, किनकि यसले कविता जस्तो अर्को पंक्ति पछिल्लो पंक्तिमा अपेक्षा राख्दैन गजलले, यो हामी सबैलाई थाहा छ, किनकि गजल आफैमा पूर्ण हुन्छ। हरेक शेरले जीवन जगत बोल्नुपर्छ, कुनैमा बोलेका छन् कुनैमा बाँकी छन्। यो मैले भनिरहँदा तेरा चाहिँ कस्ता छन् त भन्ने प्रश्न सधैँ उठिरहन्छ बोल्दाखेरि, त्यसैले यो गाह्रो पनि छ। त्यसैले यो 42 नम्बरको सबभन्दा लामो उहाँले बहरको प्रयोग गर्नुभएको छ र यसले एक किसिमको चुनौती पनि दिएको छ, किनकि हामी त जम्मा जस्तो मानव हतासोमा त्यो गलैँचा बुन्दै गर्दाखेरि हतासोले ठोक्ने बेलामा ठ्याक्क त्यो भित्र परेका गजलहरू चाहिँ लम्बाइ जति लम्ब्यानी भयो, तर त्योभन्दा बाहिर चौडाइ गयो भने गलैँचा बिग्रिन्छ। तर यहाँ के छ, यति लामो फराकिलो चौडाइ चाहिँ यति फराकिलो बनाइएको छ, यो एक किसिमको उहाँको चुनौती पनि होला। ल मैले यति लेखेको छु, यो नेपालमा नेपाली बहरमा यति लामो लेखिएको चाहिँ यो पहिलो हो जस्तो पनि लाग्छ मलाई। यो विशेषता पनि हो र यो चुनौती पनि हो, यसको बारेमा पछि बहस हुँदै जाला। एउटा र अर्को कुरो यहाँ मैले भने यहाँ सबैभन्दा लामो 30 शेरसम्मको गजलको प्रयोग पनि गरिएको छ, जुन फाइलातुन मुफाइलुनकै यस मुसाकिल बहरको छ, यो हामी पछि हेर्न सक्छौँ। र यहाँ 95वटा गजलमध्ये तपाईँको 62वटा गजलमा तखल्लुसको प्रयोग गरिएको छ। तखल्लुसमा अन्तिम भागको जुन मक्ता हुन्छ, मक्ता भाग, त्यो मक्तामा तखल्लुस आफ्नो उपनाम राख्ने चलन छ, तर उपनाम दुई अर्थक हुनुपर्छ। यदि दुई अर्थक भएन भने त्यसले काम गर्दैन भन्ने जुन हाम्रो मान्यता छ, तर यहाँ दुई अर्थकको रूपमा घायल शब्द प्रयोग गरिएको छ। यो यहाँ 62 गजलमै यी सार्थक छन् र तखल्लुसको प्रयोग गरिएको छ। अब यहाँ यी 95 गजलमध्ये दुईटा गजलहरू रेकर्ड भइसकेका गजल पनि यसमा छन् र केही उदाहरणहरू अब कलात्मक अभिव्यक्तिको हिसाबले कस्ता छन् त भन्दा सबै राम्रा कसैका पनि हुँदैनन्। अहिले मैले भनिसकेँ, जोसुकै आएर बोले पनि उसले तेरा चाहिँ कस्ता छन् देखा त सुना भन्ने प्रश्न आम तपाईँ हामी सबैमा उठ्छ, यो उठिरहन्छ सधैँभरि। मर्ने बेला मादक हुँदै पनि होइन बाबु कला चाहिँ अलिकति बनाउनुपर्छ, तिखा बनाउने कति बेला त 98 वर्ष पुगिसके कला बनाउनुपर्छ भनिरहेछन् अरे भने अब बन्छ कहिले त? त्यसकारण हरेक सर्जकमा दुईटा गुण हुन्छ, एउटा प्रकृति प्रदत्त गुण हुन्छ जो जन्मजात पाएको गुण हुन्छ, अर्को अध्ययन अभ्यासद्वारा झारेर सुनेर लेखेर टिपेर टिपन टापन बटुलेर ल्याउने बाहिर प्रतिभा हुन्छ। आफू कुनमा पर्छौँ आफैले सोचौँ। त्यसकारण त्यो त प्रकृति प्रदत्त गुण भएका स्रष्टा बाहेक अरूले गर्नै सक्दैन। यो कुरो जसले जहाँ गएर भने पनि यो लागु हुन्छ, हामी सबैमा लागु हुन्छ, हामीले भोगेकै छौँ, देखेकै छौँ त्यो कुरो। त्यसैले तिनी एकाग्र व्यक्तिहरूले मात्रै अरूको सृजनामा तिनका विषयवस्तु बन्छन्। हाम्रा सानातिना हामी लेखकहरूका तिनी विराट कविहरू नि विषयवस्तु बनेर आएका हुन्छन्। किन त भन्दा उनीहरूसँग त्यो गुण छ। त्यसैले अब यसमा यहाँ कलात्मक हिसाबबाट जुन गजलका आन्तरिक घटक भन्दा आन्तरिक उपकरण बाहेक गजलका जुन बाह्य उपकरणहरू छन्, बाह्य उपकरणमा तपाईँको रदिफ, काफिया, शेर, मतला, मक्ता, तखल्लुस, मिसरा, मिसराए उला, मिसराए सानी, बहर, यी आदि सबै कुराहरू गजलका जुन बाह्य उपकरणहरू हुन् त्यो बाह्य उपकरणमा प्रश्न उठाउन ठाउँ छैन। अब बाँकी रह्यो गजलमा मात्र होइन, अब लेखनको कविता गजल जेसुकै पनि अब आउने भने आन्तरिक घटक नै हो। आन्तरिक घटकमा उताका शब्द भन्नाले यहाँ हाम्रा टेक्निकल शब्दहरू के हो कसो हो, प्राविधिक शब्द भएको कारणले हामीले त्यही शब्द प्रयोग गर्नुपर्छ, किनकि अरब, फारसी, उर्दू, हिन्दी हुँदै नेपालीमा प्रवेश गरे हुनाले त्यहाँ त्यही शब्दहरू छन् तिनवटामा। गजलका लागि आन्तरिक संरचना घटकहरू तगज्जुल, अघि मैले जुन भने तगज्जुल, त्यो चामत्कारिकता, कतिको चामत्कारिता छ त, छ कि छैन। त्यसपछि अर्को अन्दाजे बयान, अन्दाजे बयान भनेको अभिव्यक्ति कौशल, स्टाइल भन्ने तरिका, र त्यसपछि अर्को तखिउल, काल्पनिक विचित्रता। यी कुराहरू यदि पर्फेक्ट छैन भने, नहुनु छैन भने गजल मानिँदैन भन्ने बहस आजको दिनमा आइपुगेको यो बहस छ नेपाली गजलको। यति नै हो। काफिया पहिला कुनै समय काफियामा अल्झ्यौँ, कुनै समय बहरमा अल्झ्यौँ, गैर बहरमा अल्झ्यौँ, ती सबै एकातिर छोडिदिउँ र आजको दिनसम्म अहिलेको क्षणसम्म आइपुग्दाखेरि यी हुँदा सबै कुरा भएछन् भने पनि तखिउल, अन्दाजे बयान र तगज्जुल भएन भने गजल हुँदैन भन्ने चरण आज अहिलेको वर्तमान, अहिलेको आजको दिनको चरण अवस्था हो। ती अवस्थालाई हेर्दाखेरि यहाँका के छँदै छैनन्, छन्। जस्तो केही उदाहरणहरू म प्रस्तुत गर्दछु। उदाहरणहरू यहाँ बहर र गैर बहर दुवै मिश्रित, दुवैको फ्युजन भएको कारणले म बहर र गैर बहर दुवैका केही उदाहरणहरू दिन्छु जुन कलात्मक हिसाबले यिनीहरूलाई उच्च कोटिका मान्नुपर्छ। कलात्मक केही सबै होइन, सबै कसैका हुँदैनन्। र कुनै पनि सर्जकले भोलि मैले केही निकालेँ भने मेरो बोल्ने मान्छेले यदि मेरो प्रशंसा गरिदियोस् भनेर मैले बोल्न लगाउँछु भने सबभन्दा बढी दुर्घटना म पर्छु, किनकि मैले त्यो कहिल्यै पनि अपेक्षा गर्नु हुँदैन। किनकि आफूभन्दा अरू केही एक दुई शब्द जानेका मानिसहरूबाट सबभन्दा बढी गाली, तालीभन्दा सबभन्दा बढी गालीको अपेक्षा राख्नुपर्छ। त्यसलाई गालीलाई आशीर्वादको रूपमा हामीले नलिन्जेलसम्म आफ्नो लेखन कला सुध्रिँदैन, यो कुरो सत्य हो। किनकि कसैले पनि प्रशंसा क्षणिक हुन्छ, तर उहाँले जुन मेहनतका साथ यदि लेख्नु भएको छ, यस्ता केही प्रसङ्गहरू छन्। म कलात्मक शैलीमा यहाँ भाव शिल्प शैलीको हिसाबले म भएका केही कुराहरू तपाईँहरूका बिचमा भन्छु। फुल छोयो भने पात दुख्छन् बढी, फुल छोयो भने पात दुख्छन् बढी, छुन्छु काँडाहरू हात दुख्छन् बढी, छुन्छु काँडाहरू हात दुख्छन् बढी। अर्को बगर काती, यो बिचको छ, बगर काती ढुङ्गा टिपी धेरै मूर्ति बनाए, बगर काती ढुङ्गा टिपी धेरै मूर्ति बनाए, बगर काती ढुङ्गा टिपी धेरै मूर्ति बनाए, अझै कति ढुङ्गाहरू खोलामै रुँदैछन्, अझै कति ढुङ्गाहरू खोलामै रुँदैछन्। यसै गरी भमराको सामु पर्दा मुस्कुराउँछन् फुलहरू, भमराको सामु पर्दा मुस्काउँछन् फुलहरू, मालीसँग सधैँ किन रिसाउँछन् फुलहरू, मालीसँग सधैँ किन रिसाउँछन् फुलहरू। लाखौँ पर्ने घडी लाउँ, लाखौँ पर्ने घडी लाउँ, समय हातमा हुन्न, लाखौँ पर्ने घडी लाउँ, समय हातमा हुन्न, यो धरतीमा कति बस्ने, यो धरतीमा कति बस्ने निर्णय हातमा हुन्न, यो धरतीमा कति बस्ने निर्णय हातमा हुन्न, निर्णय हातमा हुन्न। यी गजलहरूलाई मेरो आफ्नो व्यक्तिगत विचारमा र समग्र सबैले पढ्दाखेरि प्रश्न उठाउन ठाउँ छैन। त्यसो भए बाँकी गजल के त? अरू कुनै गजल नै होइनन्, छन्। अपेक्षा के को गर्दा त बाँकी गजलले भन्दाखेरि अघि भने जस्तो गजलको जुन आन्तरिक घटक छ, आन्तरिक उपकरण छ, जुन तगजुल, जुन अन्दाजे बयान र जुन तखिउल हो, यसको अपेक्षा गर। अब यसको अपेक्षा गर्दाखेरि म जस्तै अरू जसले आएर अगाडि समीक्षा गरे पनि तत्काल लेख्न सकिन्छ त? सकिँदैन।
त्यसका लागि चाहियो कि साधना, समर्पण, आत्मविश्वास, यी कुराहरूले मात्र एउटा सर्जकलाई बलिष्ठ बनाउँदै जान्छ र त्यत्तिकै लेखौँ भनेको भएर लेख्न सकिँदैन। त्यसैले उहाँ बाह्य संरचना, बाह्य घटकहरूको दृष्टिकोणले अचम्म नमान्नु गजल सङ्ग्रहलाई मा प्रश्न उठाउनु त्यति ठाउँ छैन, सबै ठिक छन्। तर यो आन्तरिक घटकको बारेमा दलबीर सिंह बराइली मात्र होइन, जोसुकै होस्, यो म यो फलानु अलङ्कार त्यहाँ हाल्छु, फलानु रस हाल्छु भन्ने हिसाबले लेखौँ भनेर लेखिने कुराहरू होइन नि। त्यो लेख्दा लेख्दै स्वतः झिल्का उत्पन्न हुने हो। त्यो झिल्का उत्पन्न हुनका लागि म यसरी हाल्छु, त्यहाँ फलानु रस हाल्छु, यहाँ फलानु उक्ति वैचित्र्य निकाल्छु, यसरी चमत्कार निकाल्छु भनेर सोचेर निकाल्न थाल्यो भने त्यो कृत्रिम बन्छ। स्वतःस्फूर्त आयो भने त्यो प्राकृतिक बन्छ, जसरी खोलाको छङछङ जस्तो। यहाँ सबैलाई लेख्दै गरेका स्रष्टाहरू धेरै भएको कारणले हामी सबैलाई त्यो थाहा छ। अब यसमा यहाँ श्रृङ्गार रस पनि छ, विप्रलम्भ श्रृङ्गार र वियोग श्रृङ्गार ती कुराहरू आउँछन्। दृष्टान्त अलङ्कार, उपमा अलङ्कारको प्रयोग पनि गरिएको छ। अब उसो भए यी कुरा गर्दै गर्दाखेरि हामीले एउटा कुरा कहिल्यै बिर्सनु हुँदैन, तारानाथ शर्माको यो भनाइ। तारानाथ शर्माले आफ्ना आलोचनाहरू फटाहरूलाई लाटो पारुन्जेल पोल्ने सिस्नु हुन् भनेर गए। आफ्ना आलोचनाहरू फटाहरूलाई लाटो पारुन्जेल पोल्ने सिस्नु हुन्, त्यो भन्दै गर्दाखेरि त्यो भनाइ, उनको भनाइ सापट्टि लिँदै गर्दा त्यो उनको मात्र होइन। यहाँ दलबीर सिंहले होस् अरूले होस्, हामीले जुन जुन राजनीतिक विकृत विसङ्गत पक्षहरू छन् ती सबैलाई गाली गर्दाखेरि मात्र दुईटा शैली प्रयोग गर्ने हो। कसैले ठाडो शैली प्रयोग गर्छन्, कसैले कलात्मक शैली, घुमाउरो शैली प्रयोग गर्छन्। मात्रै कुरो कुन शक्तिको, अभिधा शक्ति, लक्षण शक्ति वा व्यञ्जना शक्ति। यसमा धेरैजसो गजलहरू अभिधा शक्तिमै रमाएका छन्। उहाँ दलबीर सिंह बराइली अभिधा शक्तिमै रमाउनु भएको छ। अपेक्षा व्यञ्जनासम्म पुगोस् भन्ने अपेक्षा हो, त्यो अर्को सङ्ग्रहमा अझ सशक्त भएर आउनेछ भन्ने हामी सबैले यति अहिले मैले भनेका तिन चारवटा गजलको उदाहरण पढिसकेपछि त्यो अपेक्षा गर्न सकिने प्रशस्त ठाउँहरू छन्। अब यसमा केही केही गजलहरू उमेरले उहाँ परिपक्व भए पनि केही केही गजलहरू चाहिँ 16 वर्षे जवानीमा आउने भावहरू पनि यसमा आएका छन् र केही गजलहरूमा भाव सबलता छ। भाव सबलतामा दुईटा, एउटा भाव सबलता पातलो सको सबलता, भाव प्रबल छ। अर्को भाव सबलताको अर्थ स मोटो सको चाहिँ भावको छिरबिरेपन, अनगिन्ती रङ्गी बिरङ्गी भावहरू पनि यसमा मिसिएर आएका छन्। त्यो चाहिँ मोटो सको, मोटो सबलता। यहाँ दुवै छन्, भाव पातलो सको सबलता पनि छ कुनै गजलहरूमा, कुनैमा भाव सबलता मोटो सको सबलता पनि यसमा हामीले देख्न सक्छौँ। अब यसमा मैले भने अघि नै कुनै पनि एउटा सर्जक अन्तिमसम्म लेखक गजलकार जोसुकै होस्, त्यो सर्जकको सिर्जनाको माध्यमबाट त्यो सर्जकलाई जरैसँग मानव उखेलेर कतै फ्यालिदिने हो भने पनि त्यो सर्जकले सृजनाको माध्यमबाट फेरि त्यहाँ अर्को ठाउँमा जरो हालेर पुरै हराभरा भएर बोट उमार्न सक्यो भने त्यो स्रष्टा सर्जक हुन्छ, त्यो सर्जक कहिले पनि मर्दैन। त्यसैले यहाँ सङ्ख्यात्मकभन्दा बढी गुणात्मकताको अपेक्षा गरिएको छ गजल सङ्ग्रहमा। उक्ति वैचित्र, भावशिल्प, चमत्कारिकताको लागि केही गजलहरू बाहेक अर्को सङ्ग्रह पुर्नुपर्ने अवस्था पनि छ र कुनै कुनै गजलहरूमा राम्रो यहाँ मिठासपन, भाषाको, तपाईँको आन्तरिक गजलको आन्तरिक उपकरणमा हुनुपर्ने गुणहरू पनि केही गजलहरूले बोकेर आएको छ। मैले अघि नै भनिसकेँ, सबैमा सबै कसैले पनि हुँदैन, त्यो आश कसैले गर्नु पनि हुँदैन। यदि कसैले आश गर्छ भने त्यो आफ्नो लागि दुर्भाग्य हुन्छ। तर यसो भन्दैमा कसैले हरेस पनि खानु हुँदैन। र अब यहाँ मैले भन्न लागेको कुरो, अब नाममा म आउँछु, दलबीर सिंह बराइली घायल। र मैले सबै पढिसके सुरुमा नाम सुन्दा अचम्म लागेको थियो र सङ्ग्रह हेरिसकेपछि मलाई लाग्यो वीर हुने मान्छे कसरी घायल हुन्छ? दलबीर सिंह बराइली घायल एउटा, अर्को घायल मान्छे कसरी वीर हुन सक्छ? वीर त सुरुमा राखिएको नाम हो, घायल त पछि उहाँ आफैले राखेको उपनाम हो, त्यो त हामी बुझ्छौँ। तर वीर कसरी घायल हुन सक्छ र घायल कसरी वीर भयो भन्दाखेरि यो गजल सबै पढ्दै गर्दाखेरि मलाई लाग्यो, मानौँ पहिला वीर हो, वीर अनेक किसिमको अहिले मैले भने देशले उहाँलाई जुत्दै गर्दा जिन्दगीको लडाइँ लड्दै जाँदाखेरि ठाउँ ठाउँ पुग्दै गर्दाखेरि उहाँ यति घायल हुनुभयो, यति घायल हुनुभयो, यति घायल हुनुभयो कि उहाँको त्यो छाती चोटै चोटले अब छाती चट्टान जस्तो बन्यो। त्यो चट्टान जस्तो बनेको छाती अब उहाँलाई साना सामान्य तिनीहरू अब घायल जस्तोसुकै घायल गरे पनि अब घायल बनाउन सक्दैनन्। त्यही चट्टान छात चोट जस्तो चोटै चोटले भरिएको छाती बनाएर चट्टान जस्तो छाती बनाएर उहाँ उठ्नुभयो। अब घायल हुने सम्भावना छैन र उहाँ वीर हुनुभयो र त्यही वीरनी घायल भयो, त्यही घायलनी वीर भयो। त्यसैले अचम्म नमान्नु। अब हुनु पर्यो कस्तो त, गाली गर्दाखेरि पनि आक्रोशपूर्ण अभिव्यक्ति नभइकन नारा जस्तो नहुने गजल कस्तो हुनु पर्यो त भन्दा अन्तिममा मोतीराम मर्चेको एउटा गजल सुनाउँछु र म बिदा हुन्छु। हामी सबैलाई थाहा छ, दुई अर्थात् यसलाई समय जान्छ, लय हाल्दाखेरि म सरल वाचन गर्छु। दुई आँखी भौँ त तयार छन्, दुई आँखी भौँ त तयार छन्, तरबारको किन चाहियो? दुई आँखी भौँ त तयार छन्, तरबारको किन चाहियो? तिमी आफू मालिक भइगयौ, सरकारको किन चाहियो? तिमी आफू मालिक भइगयौ, सरकारको किन चाहियो? सरकारको किन चाहियो? धन्यवाद, मैले यति नै भने र अब धेरै लामो समय नलिकन अन्तमा यहाँ विषयवस्तुगत विविधता छ, विषयवस्तुगत बान्की गजलको खान्कीमा मिलेर आएको छ। यसमा धेरै विषयगत विविधता भनेपछि मैले गैर मुसलसल भनिसकेपछि त्यहाँभित्र सबै कुरा हुन्छन्, मैले भनिसकेँ। त्यसैले सूत्र र सूक्ति मिलायो भने, सूत्र सूक्ति हामीले मिलायौँ र अन्तिमको आन्तरिक उपकरण मिलायौँ भने जो सुकैले पनि राम्रो बहस गजल सिर्जना गर्न सक्छौँ, बहस गर्न सक्छौँ। तर बहस मात्रै गरेर भन्दा पनि गजललाई सृजनाले बहसको वातावरण बनाउने हो, बहस मात्रै गरेर गजल राम्रो हुने होइन। त्यसैले लेख्दै गर्नुहोस्, जसले जे भन्छ दलबीर सिंह घायलज्यू तपाईँ निरन्तर लेखिरहनुहोस्। कसैले होला यो ठाडो अभिव्यक्ति तेरो गजलै भएन भन्ला, छोडिदिनुहोस्, परवाह नगर्नुहोस्, आत्मविश्वास गर्नुहोस्, अहिले नभए अर्को बन्छ। तेरो बहरमा लेख्छस्, म गैर बहरमा लेख्ने मान्छे म जान्दिनँ, तेरो यो भएन भन्न सक्छ, ठिक छ भन्न दिनुहोस्, अर्को सङ्ग्रह निकालिदिनुहोस्। ल मानौ कोही गेडा गर्ने अक्षरीको बारेमा लेख्ला, तेरो यो के अरे गजलै भएन भन्न सक्छ, ठिक छ छोडिदिनुहोस्, निरन्तर लागिरहनुहोस्, किनकि खोला निरन्तर बगिरहन्छ। एकछिन कसैले ढुङ्गा फ्याँक्ला, एकछिन बारिन्छ, तर आफ्नो बाटो अन्तिम गन्तव्य समुद्रसँग पुगेर छोड्छ र समुद्रबाट जुन हुनुपर्ने रोटेसन निरन्तर भइरहन्छ। तपाईँलाई सफलताको शुभकामना। यो सङ्ग्रह ल्याउनुभयो, हार्दिक बधाई दिन्छु र उहाँको पनि कृति सफलताको पूर्ण सफलताको कामना।
अचम्म नमान्नू कृति आज 50% छुटमा उपलब्ध हुनेछ। मैला खचोटी हजुरको कुराले, मैला खचोटी हजुरको कुराले, सधैँ टुक्रिएमा वचनको छुराले, सधैँ टुक्रिएमा वचनको छुराले। धन्यवाद। मैले पनि गजललाई अलिकति प्राथमिकतामा राखेँ, एक शेर।
उहाँ दलबीर कि वीर दलबीरको बारेमा हाम्रो बलरामले बोलेको सुनिसकेपछि मेरो सातो गयो। अब यति भइसकेपछि मैले बोल्ने कहाँबाट कसरी? महत्त्वपूर्ण कुरा म कृतिभित्र पस्दिनँ। सबभन्दा महत्त्वपूर्ण कुरा स्रष्टाको लागि, साहित्यकारको लागि के हो भन्नुहुन्छ भने बडो अप्ठ्यारो कुरा यो हुन्छ। अहिलेको नेपाली साहित्य मोनालिसाको जस्तो छ, देख्दा आकर्षक देखिन्छ, तालियो गट्टा यहाँ अलिकति गुलिया वचन बोलिदिउँ त ऊ अघि हाम्रो बर्बरिकले हल्लाइदिनु भयो मन चाहिँ, सबै मन्त्रमुग्ध भयौँ हामी। तर भरत, त्यसभित्र कवित्व चेतना र कला चेतना कति छ सोध्नुपर्छ आफूले आफै नै।
त्यसै कारणले गर्दा यो मोनालिसा जस्तै हाम्रो नेपाली साहित्य पनि आभरणमा पो बिक्या छ कि। र अब आज यो कार्यक्रमको आकर्षक हाम्रो बर्बरिक, तालुखोले बर्बरिक, जसले सम्मान मात्रै होइन, सम्मान मात्रै पाएको भए त ठिकै छ भन्नुहुन्थ्यो, पुरस्कार यहाँ खल्तीभरि हालेर मक्खमा चाहिँ महामक्ख हो। त्यो सम्मानित र पुरस्कृत भएकोमा बर्बरिकलाई हार्दिक बधाई र कृति चर्चा र लाेकार्पण भएका दुईटा स्रष्टा सुमित्रा सुमी र दलबीर, तपाईँ मक्ख नपर्नुहोस् है, गजलमा यहाँ बलरामले जे भनेर चाहिँ उचालिदिएको छ भनेर मक्ख नपर्नुहोस्, नरिसाउनु भन्ने हो त्यो लक्ष्य। गजलभन्दा माथि उठ्नुहोस्, माथि उठ्नुहोस्, विधामा जानुहोस्, विधामा तपाईँ सबल हुनुहोस्। यी गजल मुक्तक सबै हामी सजिलै लेख्न सक्छौँ क्या। ओह, मदन नेपालले दुई डेढ आँखा लगाइसकेका छ। यी भनेको त माथि हाम्रो क्षमता चाहिँ दक्ष भएर स्थापित भइसकेपछि तपाईँले जति बेला पनि लेख्न सक्नुहुन्छ। यो अहिले त 100वटा पुगेको छ नि प्रविधि, तिनलाई लेख्नका निमित्त समय खर्च नगर्नुहोस् भन्छु म त। जा भन्दै अब लामा तिता यी मन्तव्यबाट म विश्राम लिन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
पहिलो गजल संग्रह अचम्म नमान्नू। किन अचम्म नमान्नू भने मैले अब जस्तो भए नि गजल लेखन सुरुवात गरेको करिब 20 वर्ष भएछ। अहिलेसम्म मैले व्यक्तिगत सिङ्गल कृति निकालेको थिएन। योभन्दा अगाडि हामीले सन् 2003मा शान्ताराम थापामगर, जेकी मोजाहु, विवेक दोलाल, चन्द्र बजु तामाङ र म गरेर नेपाली साहित्यमा नै पहिलो बिलैन गजल सङ्ग्रह। सायद बिलैन भनेको के हो भनेर तपाईँहरूलाई थाहा छैन होला। बिलैन भनेको हाम्रो एउटा नयाँ सिद्धान्त हो जुन कृषि छेत्रीले निकाल्नु भएको थियो आगोको मूर्छना भनेर कविता सङ्ग्रह। त्यसमा बिलैन छ, त्यसमा चेतना धमला, मनोज न्यौपाने हुनुहुन्थ्यो। त्यो आगोको मूर्छना भयो, तर त्यो गजलमा पहिलोचोटि हामीले प्रयोग गरेका थियौँ र त्यो चाहिँ हाम्रो सन् 2003 मा निकालेको थियौँ। र त्यसपछि पनि हामीले सङ्ग्रहहरू त निकाल्दै गयौँ, संयुक्त सङ्ग्रहहरू आउँदै गयो, तर मैले आफ्नो एकल कृति निकालेको थिएन। समय परिस्थिति त्यस्तै हुँदै गयो। फेसबुकमा तपाईँहरूले पहिले पनि हाम्रो साथीहरू हुनुहुन्छ, हामी फेसबुकमा कुनै समयमा घायलको तराई मुसारा भनेर एउटा गजल सिक्ने प्लेटफर्म पनि चलाउँथेँ मैले। त्यति बेलामा हामी धेरै साथीहरू थियौँ। त्यो बेलाको एकजना अति मिल्ने साथी उहाँ किरण टिलिमुजी हुनुहुन्छ, उहाँ हामी सबै मिलेर लेख्थ्यौँ। एकदम फेसबुकमा नै हामीले धेरैले सिक्ने सिकाउने गरेका थियौँ गजलहरू। त्यो बेलाकै हाम्रो धेरै साथी हुनुहुन्छ। त्यसपछि धेरै गजल सिक्ने परम्परा पनि बढ्यो र सिक्दा सिक्दै अब हामी पछि धेरै कस्तो गजल लेख्ने, कोही बहरमा लेख्ने कि बाहिर लेख्ने कि कुन लेख्ने, कस्तो लेख्ने, यो ठिक कि यो बहर ठिक कि त्यो स्वतन्त्र ठिक, त्यो भनेर एकचोटि धेरै विवादहरू पनि सुरु भयो। र त्यो विवादले गर्दा जति गजल लेखेको छु, अब गजलै त नहुनु, यस्तै यस्तै गजलहरू करिब 3000 गजल लेखेको छु मैले। मैले कृति निकाल्ने मन गरेको थिएन। अब यस्तो विवाद भइरहेछ, मेरो त गजलै होइन हो। मलाई सुरुमा लेख्दा लाग्थ्यो सबै गजल हुन्, तर पछि पछि लाग्दै गयो, सिक्दै गयो, जब गजलको सम्पूर्ण कुरोहरू जान्दै गयो त्यति बेला थाहा भयो कि मैले गजल लेखेको रहेनछु, केही अक्षरहरू मात्रै जोडजाड गरेको छु भन्ने लाग्यो। त्यसैले म सङ्ग्रह निकाल्दिनँ, अलिकति गुणस्तरीय बनाउन प्रयास गरेँ। पछिल्लो समयमा के भयो भने सबै बिचमा विवाद हुँदै गयो। गजल यस्तो हुनुपर्ने, बहर टोलीले स्वतन्त्रलाई बहिष्कार गर्ने, स्वतन्त्रले बहरलाई बहिष्कार गर्ने, त्यो खिचातानी बढ्यो। त्यसपछि मैले एकचोटि सोचेँ, अब यो गजल भन्ने विषय नै म लेख्दिनँ अब भन्ने जस्तो लागेको थियो। तैपनि थोरै थोरै मैले लेख्दै गएँ र अलि सङ्ग्रहित थिए। ती गजलहरूलाई थन्क्याएर मेरो डायरीमै राखेको थिएँ। र अहिले यो सङ्ग्रह निस्किनुमा यहाँ पछाडि एउटा नाम, दुईवटा नाम देख्नुहुन्छ, प्रकाश भण्डारी र कोपिला। यो साथी हामी 2045 सालमा आर्मीमा भेट्छ, नेपाली सेनामा म जागिरे थिएँ। त्यति बेला हामी सँगै थियौँ, मभन्दा एक वर्ष जति पछि उसले जागिर खाएको र उसले मलाई, हामी सँगसँगै ऊ पनि साहित्यलाई रुचि राख्ने मान्छे, आर्मीमा 10-11 वर्ष सँगै जागिर खायौँ, 11 वर्षपछि छोडेर गयौँ। दुबईमा हामी सँगै जागिर, दुबईमा पनि हामी नजिकै थियौँ, नजिकै भेट भयो। त्यसपछि बेलायत जानुभयो, म पनि मेरा छोराको ग्रेजुएसनमा बेलायत गएँ। उहाँ पनि अहिले उहाँ बेलायतमा हुनुहुन्छ, उहाँ घर किनेर बसिसक्नु भएको छ, उहाँ स्थापित भइसक्नु भएको छ। र उहाँले कल गर्नुभयो, यत्रो लेख्ने मान्छे, यत्रो गजल लेखेको छ, एउटा कृति किन ननिकालेको भन्नुभयो। मैले भने विवाद छ, यस्तो छ, अब मेरो त कोही बहरमा छन्, कोही बेबहरमा छन्, अब बहरतिर लागौँ बेबहरले गाली गर्नुहुन्छ, बेबहरमा लागौँ बहरले गाली गर्नुहुन्छ, त्यसैले म चुपचाप बसेको छु भनेपछि उहाँले भन्नुभयो होइन, दुइटैलाई गजल मिसाएर एउटा कृति निकाल्नुहोस्, त्यसको लागि के कति लाग्छ खर्च म बिहोरिदिन्छु भन्नुभयो। एक किसिमले लास्ट मैले यो किताब बिक्री गरेर पैसा लगानी गरेको पैसा उठाउँ भने नेपालमा सम्भावना कमै छ, बिक्री हुँदैन, त्यो कुरो मलाई थाहा थियो। त्यसैले पनि म लगानी गर्नु हिचकिचाइरहेको थिएँ। र साथीले ल ठिक छ म हालिदिन्छु निकाल्नु भनेपछि मैले हतार हतारमै भनौँ, गजल त थुप्रै थिए, मैले यो गजल 95वटा गजल छनौट गरेँ र यो कृति तपाईँहरूको अगाडि आएको छ। यो सहयोग गर्ने हाम्रो प्रकाश भण्डारी र उहाँको श्रीमती कोपिला भण्डारी दुवैजनालाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु। र अब यो कृतिमा भित्र समावेश भएका गजलहरू हामी जति फेसबुकमा जोडिएका छौँ, हामी सायद सबैले नै यो पढिसकेका छौँ र कतिले पढ्नु भएको छैन भने तपाईँहरूले पुस्तक अगाडि छ, तपाईँले लिएर जान सक्नुहुन्छ, त्यो छुट्टै कुरो भयो। र जसरी यो अगाडि आयो, कृति आयो र यसलाई स्वागत गरिदिनु भयो हाम्रो शान्ताराम थापा मगरज्यूले, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यो मैले त लेखेँ, कस्तो लेखेँ, के लेखेँ, म आफूले त सबै राम्रो लेखेँ जस्तो लाग्छ, तर एउटा समीक्षकले गर्ने समीक्षा भनेको त्यो एकदम हामीलाई आँखा खुलाउने बाटो हो। राम्रो वाह वाह मात्रै सुन्नुभन्दा नि मलाई जुन एउटा भविष्यमा सुधार्नुपर्ने कुरो हाम्रो बलराम सरले सुझाउनु भयो, त्यसको लागि म उहाँलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा लेखियो भने अलिअलि त लेख्ने लेखौँला, तर पहिलाको जस्तो छैन, अहिले वर्षमा एउटा दुईवटा भन्दा बढी लेखेको छैन। पहिला दिनमा 8-10वटा लेख्थेँ, तर त्यो चाहिँ एउटा भावना लेख्थेँ भने अब गजलै जस्तो गरेर चाहिँ अहिले वर्षमा एउटा दुईवटा मात्रै लेख्छु। र कुनै दिन अर्को सङ्ग्रह निकाल्न सकियो भने त्यो सुधारिएर आउनेछन्, म यो हजुरलाई बाचा गर्छु। र अरू सम्पूर्ण मेरो परिवारहरू हुनुहुन्छ, मेरो श्रीमती, छोरा छोरीहरू यहाँ छन्, उठिदियो एकचोटि, मेरो श्रीमती छोराछोरी यहाँ छन्, यसमा पनि भतिज छन्, नाति छन्। यो घर परिवार सबैको एउटा सपोर्ट सहयोग नै हो। दुःखमा होस् या सुखमा होस्, यहाँ धेरै दुःखहरू छन्, हरेक दुःखमा मेरो घर सम्हालेको छन्। मेरो श्रीमतीले दुःख थियो, मानसिक तनाव थियो, केही केही अब त्यो सबै कुरो त नभनौँ, यो घायल हुनुको कारणहरू त्यो विस्तृतमा पछि भनौँला। यहाँ पीडाहरू छन्, धेरै छन्, उहाँ सरले बलराम सरले भनिहाल्नुभयो, यहाँ त धेरै पीडाहरू छन्। लगभग म आफैलाई पनि थाहा छ, यो कसैको कथा लेखेको होइन, मेरो आफ्नो कथा लेखेको, मेरो आफ्नै उकुस मुकुस लेखेको, प्रवासमा हुनुको एउटा पीडा लेखेको मैले। यो गजलै लेखौँ अथवा यो चाहिँ लेखौँ भनेर होइन, अरू दिमाग सोचेर बसौँ भनेदेखि आफ्नै दिमाग आफै तनाव हुने, त्यसलाई लेख्दै गएँ, लेख्दै गएँ, कागजमा उतार्दै गएँ, उतार्दै गएँ, जे जे हुँदै गयो आउँदै गयो त्यसलाई मैले थुपार्दै गएँ। त्यही थुपारिएको मध्ये नै यही थुपारिएको हो यो पीडाहरू। यो सङ्ग्रहमा अब धेरै जसो एउटा मेरो आफ्नो भोगाइहरू छन्। सङ्ग्रह भन्दा नि एउटा भोगाइको श्रृङ्खला हो। इमान्दारी साथ पर्दाखेरि यसमा मेरो भोगाइहरू छन्, जीवनका भोगाइहरू छन्, उकाली छन्, ओह्राली छन्, के के छन्, त्यो जति पनि मैले भोगेको छ त्यसलाई सङ्ग्रह एउटा सिर्जनाको रूपमा मैले यसमा पोखेको छु। र मैले हतार हतारमा निकालेको हुनाले यो सङ्ग्रहमा मैले भूमिका लेखाउन भ्याइनँ, किनभने यो छोटो समयमा नै यो निकाल्नुपर्ने स्थिति आयो।
त्यसैले भूमिका मैले लेखाइनँ, त्यसको लागि अब भूमिका लेख्दा केही सुधार्ने ठाउँ पाइन्थ्यो होला। अझ त्योभन्दा पनि मैले यो सुतासुती पनि अलिक कम नै छन् होला, मैले आफूले केही सकेसम्म गरेको छु। र सुतासुतीमा पनि तपाईँहरूले भविष्यमा के कस्तो समस्या छ त्यसलाई तपाईँहरूले भनिदिनु भयो भने म पछि त्यसलाई सुधार्नेछु। जहाँसम्म लाग्छ सुतासुतीमा नि केही मसँग गल्ती हुनसक्छ भनेर मैले त्यसलाई स्वीकार्छु। र तपाईँहरूले पढेर यसलाई मेरो फेसबुकमा अथवा जहाँबाट पनि मेरो नम्बरमा अथवा इमेलमा यसको सुझाव सल्लाहहरू दिनुहोला। मैले सुधार्नुपर्ने अब सम्भव भयो भने म दोस्रो सङ्ग्रह निकाल्नेछु र त्यसमा सुधारेर म हजुरहरूलाई फेरि अर्को थमाउने कोसिस गर्नेछु। र अन्तिममा अब धेरै नबोलौँ, कार्यक्रम नि सकिन लागिसक्ने बेला भइसक्यो, धेरै उस नगरौँ। र अन्तिममा तपाईँहरू सबै यो कार्यक्रममा आइदिनु भयो, यो सङ्ग्रह भनेर अचम्म नमान्नू सङ्ग्रहको निम्तो मानेर अथवा सगरमाथा साहित्य प्रतिष्ठानको यो कार्यक्रमलाई निम्तो मानेर आइदिनु भयो। तपाईँहरू सबैलाई हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सबैले सम्भव भएसम्म पढिदिनु होला अचम्म नमान्नू। धन्यवाद सबैलाई, नमस्कार।